हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। म आज हजुरहरूको सामु एउटा नयाँ रेसिपी सेलरोटी पकाउने सजिलो तरिका लिएर आएको छु। साथीहरू, कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला है त। सर्वप्रथम त मैले सेल पकाउनको लागि मार्सी धानको चामल एक कटौरा लिएको छु। त्यसपछि घरको चामल 2 कटौरा जति लिएको छु। यो चामल मैले राम्रोसँग केलाई कुलाई गरेर तयार पारेको छु साथीहरू। अब यसलाई मैले गहिरो भाँडामा खनाउँछु। यो सेलरोटी नेपालीहरूले विशेष गरी चाडबाडमा पकाएर खाने गरिन्छ, तर मन परेको बेलामा, खान मन लागेको बेलामा, जुनसुकै बेला पनि यसलाई पकाएर खान सकिन्छ। साथीहरू, साउनको महिना पानी परिरहेको छ, चिसो चिसो मौसम छ, अनि तातो तातो सेलरोटी पकाएर खान मन लागेको हुनाले मैले आज यो रेसिपी बनाउँदैछु। मैले चामललाई मिक्स गरेर राम्रोसँग 4-5 पटक पखालेर अब यसलाई आवश्यकता अनुसार पानी राखेर मैले रातभरिको लागि थालले छोपेर भिजाउन छोडिदिन्छु। रातभरि भिजिसक्दा यत्तिको भएको छ साथीहरू। अब यसलाई म पानी तार्छु। चामल एकदम तयार भएको छ, मजासँग भिजेको छ। यसलाई पानी तारिसकेपछि मैले मिक्सरमा पिसेर यसको अब पिठो तयार गर्छु। साथीहरू, चामल हेर्नुहोस् त भिजेर एकदम तयार भइसकेको छ। अब म यसलाई मिक्सरमा पिसेर पिठो बनाउनतर्फ लाग्छु। मैले 2-3 पटक पिसिसकेँ साथीहरू। मिक्सरमा पटक पटक गरी पिस्दाखेरि कुनै पटक पिस्दाखेरि मोटो गरेर पिस्ने, कुनै पटक पिस्दा चाहिँ मसिनो गरी पिस्नुपर्छ। मैले चाहिँ घिउ राखेर अनि हल्का पानी राखेर पिसेको छु। अनि आफूलाई जस्तो मन लाग्छ त्यसै गरी पिसेर पिठो तयार गर्न सकिन्छ साथीहरू। अब मैले लगभग पिसेर पिठो पनि तयार पारिसकेको छु। सेलरोटी एकदम फुलेको काँडेदार बनाउनको लागि साथीहरू नबिर्सी नहुने, नगरी नहुने टिप्स भनेको पिठो चाहिँ एकदम मजासँग भिजाउनु पर्छ। चामल चाहिँ एकदम भिजेको हुनुपर्छ र पिठो चाहिँ मोटो मोटो गरी पिस्नुपर्छ। न यसमा सोडा मिसाउनु पर्छ, यसमा कुनै केही पनि नमिसाएर अनि एकदम मोटो फुलेको रोटी पकाउन सकिन्छ। अनि यसमा मैले आवश्यकता अनुसार चिनी राखेँ, ल्वाङ, सुकमेल, मरिचको धुलो राखेँ र हल्का ज्वानो पनि राखेको छु साथीहरू। मैले यसमा देखाउन भ्याइनँ। अनि घिउ राखेर फेरि यसलाई मजासँग मिक्स गरिदिन्छु र 4-5 घन्टाको लागि फेरि थालले छोपेर राखिदिन्छु। मैले चाहिँ यसमा थालले छोपेर राखेको देखाउन भ्याएन। मैले पिठो हेर्नुहोस् त 4-5 घन्टा छोपेर राखिसकेपछि यसरी मिक्स गरेर यसरी घुमाउँदा अब लगभग तयार भएको छ। अब म यसलाई पकाउनतर्फ लाग्छु। हेर्नुहोस् त मेरो पिठो एकदम तयार भएको छ। मैले यसमा कुनै पनि चिजहरू मिसाएको छैन, सिर्फ घिउ चिनी मात्रै मिसाएको छु साथीहरू। अब म यसलाई घिउमा नै पकाउँदैछु सेलरोटी। यसको लागि मैले चुलोमा फलामको एउटा बाक्लो ताई कराही लिएँ, त्यसमा चाहिँ घिउ राखेँ। सेलरोटी पकाउँदा चाहिँ अलिकति हाई फ्लेममा पकाउनुपर्छ साथीहरू। लो फ्लेममा पकायो भने रोटी चाहिँ अलि फुट्दैन। ल हेर्नुहोस् त मेरो तेल पनि अब तातेर तयार भइसकेको छ। अब म यसमा बोतलको टुक्रा काटेर सेलरोटी पकाउँदैछु। हातले पनि पकाउन सकिन्छ, तर हातले अलिकति सेलको सेप बिग्रिन्छ साथीहरू। त्यसैले मैले एउटा बोतलको टुक्रा काटेर त्यसले पकाउँदैछु। साथीहरू, मेरो भिडियो कहाँ कहाँबाट हेर्नुभएको छ, जहाँबाट हेर्नुभए पनि मेरो भिडियो हेरिसकेपछि पक्कै पनि लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, मेरो च्यानलमा नयाँ पुराना साथीहरू सबै जोडिराख्नु भएको छ। यही भिडियो मार्फत नै धेरै धेरै सम्झन चाहन्छु साथीहरू। कस्तो लाग्छ? आगामी भिडियोहरू पनि यस्तै यस्तै ल्याएर आउने प्रयास गर्नेछु। लगभग मैले सेलरोटी अब पकाएर सकिसक्न लागेको छु साथीहरू। हेर्नुहोस् त मेरो सेलरोटी कस्तो मजासँग फुरेको, झर्र काँडा उठेको, खाउँ खाउँ लाग्दो सेलरोटी मेरो पाकेर तयार भयो। साथीहरू, तपाईँहरू पनि यसै गरी पकाएर खान सक्नुहुन्छ। मैले अब लगभग रोटी पकाएर सकिसकेँ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला साथीहरू। फेरि फेरि पनि यस्तै भिडियोहरू ल्याएर आउने प्रयास गर्नेछु। अहिलेलाई बाई बाई।